Welcome to Spring Festival 2026 presented by Yatra Events. एकदमै रमाइलो छ भ्लग, धेरै आर्टिस्टहरूले पर्फर्म गर्नुभएको छ।
I'm in a feeling era, I'm not trying to play it nice.
लास्टसम्म भ्लग हेर्नु होला, एकदम रमाइलो छ। मिठो पारामा भ्लग पस्किने कोसिस गरेको छु। The one and only Albatross. लास्टसम्म भिडियो हेरेर कस्तो छ त प्रतिक्रिया दिन नभुल्नुहोला। ल भ्लग इन्जोय गर्नुहोस्।
एउटा घरमा हेर न कतिवटा गाडी छ, 1 2 3 4 5 6 7 8 9। राम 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 राम, यो त ग्यारेज हो कि घर हो यो? 8-9 वटा गाडी आउट अफ लन्डनमा। एकदम ठुलो सूचना आइरहेको छ है। यो तपाईँहरूले कसैले यदि बिरालो देख्नु भएको छ भने प्लिज खबर गर्नु होला, नम्बरहरू यहाँ छ होइन। तर सबै बिरालो हुन त एउटै हुन्छ, त्यही पनि कालो बिरालो देख्ने बित्तिकै भन्नु न है, कालो बिरालो देख्ने बित्तिकै यो नम्बरमा फोन गर्नु है। के छ त मेरो प्यारो फ्यामिलीहरू, आज चाहिँ हामी आएका छौँ फ्यान्बो football stadium May to spring festival मनाउनको लागि। तपाईँलाई थाहा छँदैछ, म वर्षौँ हुन्छ महिनौदेखि भन्दै आएको थिएँ May to spring festival भनेर। ल अहिले चाहिँ हामी out of London 30 minute plus 15 45 मिनटको ट्राभल गरेर आज हामी आउट अफ लन्डन भन्दा आएको छौँ यतातिर अर्को पुरै नयाँ सहरमा। अब हामी यहाँबाट भित्र स्टेडियममा छिर्छौँ, स्टेडियम कस्तो छ त्यो पनि मजाले गरेर तपाईँलाई आज फुल लभलीको छोरी प्याकेज भिडियो बनाएर म तपाईँहरूलाई प्रेजेन्ट गर्नेछु। अब चाहिँ हामी भित्र छिर्न लागेको छौँ इन्ट्रान्समा है। यतापट्टि चाहिँ हाम्रो यहाँबाट छिर्ने बाटो। अब मजा आइरहेको छ, मजा आइरहेको छ। टिकट चेक भइरहेको छ, अब टिकट चेक भएर हामी भित्र छिर्दैछौँ साथीहरू। Welcome to spring festival. पानी एलाउड छैन नि, भर्खर किनेको त यो पानी त नि। ला भाइ, मेरो सेक्युरिटी चेकअपमा कहाँ यो मात्रै छ। We Nepali are very good people, huh? We Nepali are trustable, you know? All good? Thank you so much, boss. Thank you. Cheers. अब चाहिँ हामी छिरिसकेका छौँ साथीहरू फ्यानबो फुटबल स्टेडियम। दुईजनाको हुन्छ। Thank you brother. Push on through रे, पुस अन थ्रु साथीहरू। यहाँ एडभर्टाइजमेन्ट भइरहेको छ। हामी कहाँ आयौँ? उयो यो त यार, यो सेक्युरिटी चेक हेऱ्यो कि त हामी त म्युजियममै छिर्यौँ क्या। ठिकै छ, सुरुमा हामी वासरुमबाट सुरुवात गरौँ। Toilet in the house. ल फ्यामिलीहरू, अब चाहिँ हामी यहाँभित्रै फिल्डभित्र छिरिसकेको छौँ होइन। अब तपाईँहरूलाई ओभरअल देखाउँछ त पछाडि कस्तो छ भनेर। यहाँनिर स्टलहरू राखेको रहेछ, यताहरूबाट पनि स्टलहरू राखेको छ। यता पछाडि चाहिँ इभेन्टहरू ल ल अब सुरु हुन लागिसकेको छ। यतापट्टि तपाईँहरूलाई फुटबल फ्याममा हो नि त, यतादेखि यहाँदेखि यहाँसम्म भयो। यति रहेछ तपाईँहरूलाई यहाँनिर चाहिँ। अब बिस्तारै मान्छेहरू आउने क्रमहरू जारी भइरहेको छ नि त। यहाँ चाहिँ रोडिसमा श्रेष्ठहरू आइरहेको छ, सबै आफ्नो ट्रेडिसनलहरू है राख्नुभएको रहेछ। खुकुरीको माला टपहरू सबै होइन। यतातिर चाहिँ सबै आफ्नै नेपालको गरगहनाहरू, यहाँ न हात्तीको पुच्छरहरू पनि कति राम्रोसँगले राखिएको है। एकदमै यहाँनिर आउँदाखेरि चाहिँ पुरै नेपालको सबै हुन्छ नि लाइक संस्कृतिहरू झल्केको क्या, आफ्नो ट्रेडिसनहरू झल्केको होइन। यहाँ पोथीहरू पनि हेर्न कति मजाले सजावट गरेको है सबै। मेरो त पसिनाले च्याप्पिसकेको छ यार। ल 1 2 3 चियर्स। मेन्यु हेरेको, मेन्यु कसरी छ?
दाइ भेज चाउ भेजमा पनि रहेन रहेछ यार।
10 पाउन्ड हरेक।
हरेक चिजको 10 पाउन्ड हो। ठिकै हो, मैले भनेको छ नि 7 देखि 10 सम्म हुन्छ। वाटर त 1 पाउन्डकै रहेछ होइन। यता हजुरहरूले पछाडि देख्नु भएको चाहिँ मोमो स्टल हो होइन। यतातिर चाहिँ नेपालीहरूले स्टल बनाउनु भएको रहेछ। एकदम दामी, खुसी लाग्छ यहाँ आएर यस्तो अर्ग्यानिक मोमोज होइन, सेकुवाहरू अनि चटपटे चाउमिनहरू होइन, आलु निम्कीहरू बनाउनु देख्दाखेरि एकदमै नेपाली भाइब्स मिलिरहेको छ। यतातिर तपाईँहरूको कन्सर्ट भइरहेको छ, यतातिर सबजना मोमोहरू लिइरहेको छ। हामी एकदमै ह्याप्पी छौँ, खुसी छौँ। लिइसक्यो गाइसहरूले मोमोहरू, चटपटेहरू, ल है आलु निम्कीहरू। अब हामी यहाँबाट सर्ट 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 जान्छौँ। अचारको लाइन यतातिर हो, यहाँनिर अचार हो। यो दाइले अचार हालिदिन्छ होला नि यहाँनिर होइन? त्यो दाइले हालिदिन्छ कि आफैले हाल्ने हो? आफै हाल्ने हो।
के कोक खाने?
हुन्छ भन नि त, एउटा कोकै भन न, कोक जिरो भन न।
कोक त खाँदिनँ म, फेन्टा।
ल फ्यान्टा भन नि त जाउँ। के छ दाइ?
अहिले चाहिँ हामी यहाँ टक्क पछाडि बसेर होइन पुरै इन्जोयमेन्ट लिइरहेको छौँ। यो चाहिँ हाम्रो स्टेडियम हो, यता वरिपरि सबै स्टेडियमहरू छ है। अगाडि चाहिँ भक्ति ब्यान्डको पर्फर्मेन्सहरू भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर सबै मान्छेहरू बिस्तारै भर्दैछ। यतापट्टि चाहिँ तपाईँहरूको मोमोको स्टलहरू छ, अनि तपाईँहरूको यतापट्टि चाहिँ ड्रिङ्क्सहरूको स्टलहरू छ। लन्डनमा पनि नेपाली कम्युनिटीहरू लास्टै ग्रो भइसक्यो होइन। आज लन्डन जस्तो ठाउँमा यसरी आफ्नो नेपालको इतिहास झल्काउँदाखेरि, झन्डा फरफराउँदाखेरि मन एकदमै हुन्छ नि, लाइक एकदमै भारी भएको छ। म एकदमै खुसी छु यसरी नेपालको झन्डा यत्रो सबै स्टेडियमहरूको अगाडि देखाउनु पर्दा।
Hey, what's up? How's everybody doing? ठिक छ सबैजनालाई? सन्चै हुनुहुन्छ हो? साँच्चै हो? कसम कसको? आमा कसम। ओके, रमाइलो रहेछ है।
ओ मेरो दिदी, राधे राधे। कस्तो छ त माहौल? ओहो केटा हो, तिमीहरू त मलाई थाहा भइसके। ओइ मुला शिशिर, साला मुला आउँदिन भनेर आएछ मुला, पिसाक मुला हावा कुरा।
Adrenaline junkie, this is starting up my engine. I'm hot on the market still, got a lot pending. You get what I mean? I'm not trying to say it twice. I'm in my villain era, I'm not trying to play it nice. Kalakar, kalakar, your favorite kalakar.
टोइलेटको लाइनमा उतापट्टि स्वप्न सुमनको कन्सर्ट भइरहेछ होइन, यतापट्टि टोइलेटको लाइनमा गीत गाइरहेछ क्या, त्यस्तो भिड छ क्या टोइलेटको लाइन। सुख दुःख सुख सबै सँगै भाँचेर, अन्तिम सासले तिमी सँगै हाँसेर, दिनहरू काट्छ तिमी जाउन भागेर, तर कटाउला सबै सबै सँगै बाँचेर, बाचा भयो तिमीलाई मेरो। पानी परिरहेछ त्यही पनि है, अब के गर्नु, अब कन्सर्ट त हेर्नै पर्यो। सबजना पानी परिरहेछ, हेर्नु हेर्नु, छाता ओढाइरहेको छ, हेर्नु सबैजना छाता ओढेर बसिरहेको छ, पानी ओढेर पनि सबै। सो फ्यामिलीहरू, अहिले चाहिँ हामी पछाडि स्वप्न सुमनको कन्सर्ट भइरहेको छ, हामी एकदमै रमाइलो गरिरहेको छौँ। यता पछाडि पानी परे पनि मान्छेहरू देखाइदेऊ न यहाँनिर कति धेरै छ, यत्रो धेरै मान्छेहरू छ कि आमा हामीले सोचेको भन्दा पनि अनएक्सपेक्टेड भएको छ होइन। यो स्प्रिङ फेस्टिभल सक्सेस भएको छ, हामी एकदमै खुसी छौँ। 3-4 महिना अगाडि भनेर दगुरेको थियौँ नि त, एकदम सक्सेस भएको देख्दाखेरि म आफै पनि सक्सेस भएको फिल भएको छु। सबैजनालाई स्प्रिङ फेस्टिभललाई एकदम रमाइलो गरिदिनु भनेर यहाँबाट हार्दिक अपिल छ।
परिभाषित होस्, अपरिभाषित होस्, मेरो माया तिम्रो लागि, आजलाई, भोलिलाई।
जीवनसम्म अनि जीवन पछिसम्मको लागि। सक्दिन तिमी मेरा मेरो मनभित्रका खुसी।
पछि लाग्नेछु।
सपना जस्तो लाग्छ, सबै बिर्सिदिउँ जस्तो लाग्छ, तर त्यो सपना होइन अनि बिर्सिन पनि सकिँदैन रहेछ।
सो प्यारो फ्यामिलीहरू, अहिले चाहिँ हामी स्प्रिङ फेस्टिभलमा एकदम रङ्गमञ्च भइसकेको छौँ। सबै सिङ्गर्सहरू आएर पालै पिलै गाउँदै हुनुहुन्छ होइन। एकदमै मान्छेको भिड त सायदै यस्तो स्प्रिङ फेस्टिभल त फेरि फेरि भएको छैन होला यहाँनिर लन्डनमा। यति धेरै होइन हुन्छ, लाइक लन्डनबाट, उता एल्डरसोटबाट, आउट अफ लन्डन बर्मिङह्यामबाट होइन, सबै ठाउँबाट, पोर्ट्समाउथबाट, सबतिरबाट आउनुभएको छ। यति धेरै मान्छे, यति धेरै जनसङ्ख्या त सायद अहिलेसम्म मैले देखेको थिइनँ कुनै पनि इभेन्टमा होइन। यति यस्तो क्राउड, यस्तो मजा आइरहेको छ। पानी पर्दा धरी सबैजना यहाँनिर गाउँदै, भिज्दै, रमाउँदै सबजना इन्जोय गरिरहनु भएको थियो। म पनि एकदमै यहाँनिर ओभर फाइन रमाइरहेको छु होइन। अब हाम्रोको लास्ट पर्फर्मेन्स भनेको चाहिँ यहाँनिर अल्बाट्रसको छ। अल्बाट्रसले लास्ट पर्फर्मेन्स गरेपछि यहाँको स्प्रिङ फेस्टिभल आजको यहीँ समाप्त हुन्छ 2026को। यो अल्बाट्रसको पर्फर्मेन्स चाहिँ एकदम अविस्मरणीय हुन्छ। मेरोमा चाहिँ 33% मात्रै चार्ज छ, त्यही पनि पछाडि स्टेडियममा त्यति नै मान्छे। आज त मान्छे पनि कति हो कति, आज शनिबारको दिन पनि यतिजना मान्छेहरू आइदिएर इभेन्टलाई यस्तो अविस्मरणीय गराइदिनु भयो हुन्छ नि। यस्तो नेपालको एउटा कम्युनिटी, हाम्रो स्ट्रङ एउटा कम्युनिकेसन रहेछ। हामी नेपालीहरूको एउटा कस्तो भन्दा एउटा माया चाहिँ रहिरहेको छ भन्ने कुरा यहाँ चाहिँ फिल भएको छ। नेपाली आर्टिस्टहरूलाई सपोर्ट गर्नको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको रहेछ। त्यो देखेर चाहिँ म आफैमा अचम्म परेको छु। अब हेर्दैछौँ अब लास्टको एउटा पर्फर्मेन्स अल्बाट्रसको, त्यो पर्फर्मेन्स हेरेपछि सबै कुरा थाहा भइहाल्छ है त। ल
नहेर मलाई, जलाउन मलाई एक्लै छु म आज, एक्लै रमाउन देऊ।
तर बाटो नै हराएछु, बगेको खोला पनि फर्केर आउला।
कहिले हाँसेनौ।
ल फ्यामिलीहरू, आजको हाम्रो स्प्रिङ फेस्टिभल चाहिँ यहीँ इन्ड भएको छ। हामीले एकदमै लास्ट टाइम मनोरञ्जन गऱ्यौँ। एकदमै धेरै ब्यान्डहरू आउनुभएको थियो। उजन शाक्य दाई, अब कपिराइट लाग्छ भनेर चाहिँ मैले अब धेरै भिडियोहरू हालिनँ। यस्तो बबाल मोमेन्ट भयो आज स्प्रिङ फेस्टिभल मेटु अनबिटेबल। अहिलेसम्म सोचेको पनि यस्तो पनि थिएन क्या, यस्तो दामी मजा आयो कि कुरै छोडिदियो है। होइन मान्छेहरूको यहाँ ग्लासहरू हेर्नु न, ग्लास जुसेसहरू खाएर ग्लासहरू हेर्नु, एकदम दामी मोमेन्ट आयो, मजा आयो। अब हामी यहाँबाट बिस्तारै घरतर्फ लाग्दैछौँ।
एकदमै लेट भइसकेको छ। अब हामी छिटोभन्दा छिटो रुममा गएर आफ्नो रेस्ट पनि गर्नुपर्ने हुन्छ। ड्युटी सँगसँगै स्टुडेन्ट लाइफको यात्रा पनि अघि बढाउनै पर्ने हुन्छ। आजको लागि यो भ्लग यहीँ गर्ने चाहे। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।